हेलो एभ्रिवान, अहिले हामी प्लाज्मोडियम भाइभ्याक्सको सेक्सुअल लाइफ साइकल पढ्न गइरहेछौँ। सेक्सुअल लाइफ साइकल पढ्नभन्दा अगाडि केही बेसिक कुराहरू रिकल गरौँ। प्लाज्मोडियममा चाहिँ दुईटा, एउटा एसेक्सुअल अर्को चाहिँ सेक्सुअल टाइपले चाहिँ के हुन्छ, रिप्रोडक्सन हुन्छ। असेक्सुअल रिप्रोडक्सन चाहिँ ह्युमनमा हुन्छ, सेक्सुअल रिप्रोडक्सन चाहिँ के हुन्छ, मस्किटोभित्र हुन्छ। कुन मस्किटो? फिमेल एनोफिलिस मस्किटोभित्र हुन्छ। सबभन्दा पहिला के कुरा गर्नु पर्यो भने ह्युमनबाट मस्किटोमा जान्छ, मस्किटोबाट केमा आउँछ, ह्युमनमा आउँछ। भन्न खोजेको मतलब यसरी एउटा ह्युमन भयो, ह्युमनबाट केमा जान्छ, मस्किटोमा जान्छ, मस्किटोबाट कहाँ जान्छ, फेरि ह्युमनमा जान्छ। त्यसको लागि अलिकति असेक्सुअल साइकलको चाहिँ लास्ट हामी कहाँसम्म पढाएको थियौँ भनेर चाहिँ याद गरौँ है। जस्तै लास्टमा असेक्सुअल साइकल लास्ट चाहिँ हामीले आरबिसीमा पढिरहेको थियौँ है, आरबिसीमा पढाएको थियौँ। आरबिसीमा कुन स्टेजमा निस्किरहेको थियो, आरबिसी ब्रस्ट भएर भनेर याद गर्नु पऱ्यो पहिला। यदि यो याद छैन भने पहिलाको एकचोटि भिडियो गरेर हेर्नु पऱ्यो होइन। आरबिसीमा चाहिँ यो मेरोजोइटमा निस्किएको थियो, याद छ भने मेरोजोइटमा निस्किएको थियो। त्यो मेरोजोइटहरू चाहिँ मल्टिपल टाइम है, त्यो मेरोजोइटहरू चाहिँ मल्टिपल टाइम चाहिँ साइकलमा जान्छ ती है, मल्टिपल टाइम साइकलमा जान्छ, मल्टिपल टाइम चाहिँ यो आरबिसीभित्र इरेथ्रोसाइटिक साइकलमा जान्छ। त्यसपछि त्यो बन्छ ग्यामेटोसाइट बन्छ, ग्यामेटोसाइट बन्छ। हामीले यहाँसम्म चाहिँ पहिला नै पढिसकेका छौँ भनेर बुझ्नु पर्यो। ग्यामेटोसाइट चाहिँ है, ग्यामेटोसाइट चाहिँ पहिले पढिसकेका छौँ। भनेपछि के बुझ्नु पर्यो भने अब यो ग्यामेटोसाइट चाहिँ, जुन यो ग्यामेटोसाइट छ, यो ग्यामेटोसाइट चाहिँ मान्छेभित्र डेभलप हुँदैन होइन। त्यहाँ चाहिँ अब दुईवटा हुन्छ ग्यामेटोसाइट चाहिँ, एउटा माइक्रो ग्यामेटोसाइट हुन्छ, अर्को चाहिँ के हुन्छ, म्याक्रो ग्यामेटोसाइट हुन्छ। यो चाहिँ फर्दर ह्युमनभित्र चाहिँ डेभलप हुँदैन, यसलाई चाहिँ अब के चाहिन्छ, नयाँ होस्ट चाहिन्छ। ल अब नयाँ होस्टको लागि है, यहाँ नयाँ होस्टको लागि चाहिँ अब के गर्नु पर्यो त, यसलाई चाहिँ नयाँ होस्ट चाहिन्छ, त्यो भनेको के हो, मस्किटो। अब मस्किटो बिना चाहिँ अब यो बाँच्न सक्दैन। यदि मस्किटोमा जान पाएन भने ह्युमन बडीमै के हुन्छ, डिजेनरेट हुन्छ। अब यो न्यू होस्टमा चाहिँ यदि मच्छरले टोक्यो भने, यहाँ हेरौँ है, यदि मच्छरले टोक्यो भने if mosquito suck blood from infected human, ह्युमनबाट चाहिँ रगत चुस्यो भने चाहिँ त्यो ग्यामेटोसाइट चाहिँ कहाँ जान्छ त, अब gametocyte enter into the stomach of mosquito. अब मस्किटोको पेटभित्र जान्छ अनि बल्ल के गर्छ, सेक्सुअल साइकल चाहिँ स्टार्ट गर्छ। सिम्पल भन्दाखेरि चाहिँ अघि जुन आरबिसीबाट ग्यामेटोसाइट बन्यो, त्यो चाहिँ अब कहाँ जानै पर्छ, मस्किटोमा जानै पर्छ। मस्किटोले खानेकुरा खाएपछि पक्कै पनि केमा जान्छ, स्टोमकमा जान्छ। अनि स्टोमकमा गएर बल्ल के हुन्छ, सेक्सुअल साइकल स्टार्ट हुन्छ। अब के हुन्छ भन्ने कुरा डायग्रामबाट पढौँ है त। ल डायग्रामलाई हेरौँ, ल यहाँ हेरौँ है त। यो फिगर तलबाट स्टार्ट गरौँ, यहाँबाट हेर। जस्तै ग्यामेटोसाइट छ सबभन्दा पहिला, जुन मच्छरले चाहिँ मान्छेलाई टोक्यो, इन्फेक्टेड मान्छेलाई टोक्यो, त्यसपछि मान्छेको ब्लडबाट चाहिँ उसले ग्यामेटोसाइट आफ्नो पेटभित्र लिएर आयो, आफ्नो पेटभित्र स्टोमकभित्र लिएर आयो। त्यो ल्याउँदाखेरि दुईवटा हुन्छ भनेको थिएँ मैले ग्यामेटोसाइट, एउटा सानो छ भनेपछि के भयो, माइक्रो ग्यामेटोसाइट भयो, ठुलो छ भनेपछि के भयो, म्याक्रो ग्यामेटोसाइट भयो भनेर बुझ्नु पऱ्यो। अब के कुरा बुझ्नु पऱ्यो भने सानो जहिले पनि मेल हुन्छ र ठुलो जहिले पनि के हुन्छ, फिमेल हुन्छ भनेर सम्झिनु पऱ्यो है। भन्न खोजेको मतलब म्याक्रो जहिले पनि के हुन्छ, फिमेल हुन्छ भने माइक्रो जहिले पनि के हुन्छ, मेल हुन्छ। किनभने सानो कुरा चाहिँ ठुलोमा छिर्नु पऱ्यो, त्यही भएर मेल सानो हुन्छ, फिमेल ठुलो हुन्छ, किनभने मेल चाहिँ फिमेलभित्र छिर्छ भनेर बुझ्नु पऱ्यो। अब यहाँ हेर है, अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हे त्यो माइक्रो पहिला चाहिँ मेल ग्यामेट कसरी बन्छ भनेर चेक गरौँ। पहिला मेल बनाउनु पऱ्यो, पहिला के बनाउने, मेल बनाउने, मेल कसरी हुन्छ भनेर चेक गर्ने, त्यसपछि फिमेल कसरी बन्छ भनेर चेक गर्ने। भनेको मतलब मेल ग्यामेट र फिमेल ग्यामेट है। मेल ग्यामेट बन्नको लागि अब हामी के को बारेमा पढ्दैछौँ, मेल ग्यामेट। मेल ग्यामेट बन्नको लागि चाहिँ सबभन्दा पहिला के बुझौँ भने यसमा मेलमा भएको माइक्रोमा भएको न्युक्लियस चाहिँ अब डिभाइड हुन थाल्छ। 1 2 3 4 5 6 7 8, आठवटासम्म डिभाइड हुन थाल्छ। अनि बिस्तारै त्यहाँ भएको साइटोप्लाजमहरू चाहिँ फिङ्गर लाइक प्रोजेक्सन जसरी यसरी डेभलप हुन्छ, यसरी डेभलप हुन थाल्छ है। डेभलप भएपछि अब चाहिँ के हुन्छ भन्दाखेरि यहाँ अघि न्युक्लियस छ नि, त्यो न्युक्लियस भएको चाहिँ इच फ्ल्याजेला जस्तोको बिचमा गएर यसरी बस्छ है। यसरी बसिसकेपछि अब त्यो चाहिँ के हुन्छ त? अब बिस्तारै टुक्रिन थाल्छ, यसरी सिङ्गल उम्ला जस्तो चाहिँ चुडेर जान्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? एक्सफ्लाजिलेसन भन्छौँ। भनेको यो फिङ्गर लाइक प्रोजेक्सन जुन फ्ल्याजेला जस्तो स्ट्रक्चर छ, त्यो फ्ल्याजेला जस्तो टुक्रा चाहिँ टुक्रिने प्रोसेसलाई, भनेको सेपरेट हुने प्रोसेसलाई चाहिँ एक्सफ्लाजिलेसन भन्छ। र त्यहाँबाट चाहिँ यो के भन्छ त? मेल ग्यामेट भन्छ। भनेको मेल ग्यामेट भन्छ है, मेलवाला ग्यामेट भन्छ। अब फिमेलको केसमा चाहिँ त्यस्तो विधि केही पनि चेन्ज हुँदैन, खालि एउटा चुच्चो चुच्चो जस्तो पलाउँछ, जसलाई चाहिँ हामी के भन्छौँ? कोन अफ रिसेप्सन भन्छौँ है। त्यो कोन अफ रिसेप्सन बनिसकेपछि त्यसलाई चाहिँ हामी के भन्छौँ? फिमेल ग्यामेट भन्छौँ। अब हेर, यतातिर मेल बन्यो, यतातिर के बन्यो? फिमेल बन्यो। मेल र फिमेल दुइटै बनिसकेपछि त्यो बन्ने प्रोसेसलाई चाहिँ हामी भन्छौँ ग्यामेटोजेनेसिस। याद गर है, के भन्छ अरे? ग्यामेटोजेनेसिस। अब हेर, ग्यामेटो भनेको ग्यामेट, जेनेसिस भनेको बन्ने, मेल ग्यामेट र फिमेल ग्यामेट दुइटै बन्यो। अब यो सेक्सुअल रिप्रोडक्सन भन्नुको अर्थ चाहिँ के हो? मेल ग्यामेट र सेक्सुअल रिप्रोडक्सन भनेको मेल र फिमेल फ्युज हुनेलाई चाहिँ हामी के भन्छौँ? सेक्सुअल रिप्रोडक्सन भन्छौँ। भनेपछि अब फ्युजन गराउनु पऱ्यो। भनेपछि अघिको जुन यो मेल थियो, मेल चाहिँ फिमेलको जुन अघि कोन अफ रिसेप्सन बनाएको थियो नि, यो कोन अफ रिसेप्सनको थ्रुबाट चाहिँ भित्र छिर्छ। अब मेल पनि, मेल र फिमेल एक आपसमा के भयो? फ्युजन भयो। यसलाई चाहिँ हामी के भन्न पाइयो? अब फर्टिलाइजेसन भन्न पाइयो है। फर्टिलाइजेसन भइसकेपछि यो एउटा के भन्छ? जाइगोट भन्छ है। मेल र फिमेल ग्यामेट फर्टिलाइज हुनु भनेको मतलब के हो? जाइगोट बन्नु हो। जाइगोट बनिसकेपछि अब यो ओकिनेट बन्छ कि, हे यो चाहिँ के हो त? ओकिनेट हो। भनेको मतलब मुभ गर्न सक्ने मोटाइल जाइगोटलाई चाहिँ हामी के भन्छौँ? ओकिनेट भन्छौँ। यो ओकिनेट चाहिँ अब के गर्छ? स्टोमक वालमा, भनेको यो चाहिँ के हो? स्टोमक वाल हो। के को? मस्किटोको। मस्किटोको स्टोमक वालभित्र चाहिँ यसरी छिर्छ। यसरी छिरेपछि त्यहाँ चाहिँ यसले आफ्नो स्ट्रक्चरलाई अलिकति गोलो स्फेरिकल बनाउँछ। फाइभ टाइम्स चाहिँ यसले साइज इन्क्रिज गर्छ भन्छ। अनि त्यहाँ बिचमा चाहिँ यसले आफ्नो स्ट्रक्चरलाई गोलो बनाइसकेपछि यसको बाहिरपट्टि एउटा कभर पनि यसले निकाल्छ, जसलाई चाहिँ हामी के भन्छौँ? सिस्ट वाल भन्छौँ। र यसलाई चाहिँ हामी के भन्छौँ अब? ओसिस्ट भन्छौँ। भनेको अब ओसिस्ट बन्यो है। ओसिस्ट बनिसकेपछि यसले के गर्छ भन्दाखेरि अब यो न्युक्लियस जुन थियो नि अघिको, यो न्युक्लियस एउटा छ। अब यो चाहिँ न्युक्लियसहरू चाहिँ धेरैवटामा चाहिँ के हुन थाल्छ? डेभलप हुन थाल्छ यसरी। भनेको मल्टिपल डिभिजनमा जान्छ र धेरैवटा न्युक्लियस, थाउजन्ड्स अफ न्युक्लियसहरू बन्न थाल्छ। त्यो थाउजन्ड्स अफ न्युक्लियसहरूमा है, यस्तो न्युक्लियस जुन बनाएको थियो त्यो न्युक्लियसहरूमा अब के हुन्छ भन्दाखेरि साइटोप्लाजमले चाहिँ के गर्छ? यसरी कभर गर्छ। यसरी साइटोप्लाजमले चाहिँ यसलाई के गर्छ? कभर गर्छ है। यसरी साइटोप्लाजमले के गर्यो? कभर गर्यो। अब त्यो साइटोप्लाजमले कभर गरिसकेपछि त्यसलाई चाहिँ हामी सिम्पल भाषामा भन्दाखेरिमा चाहिँ स्पोरोब्लास्ट पनि भन्न सक्छौँ है, स्पोरोब्लास्ट भन्न सक्छौँ। अथवा त्यो बिस्तारै अब चाहिँ के हुँदै जान्छ त? स्पोरोजोइटको सेप लिन थाल्छ यसरी, भनेको अलिकति स्पाइन्डल सेपको हुन थाल्छ यसरी है। यसरी स्पाइन्डल सेप हुन थाल्छ। त्यसलाई चाहिँ हामी के भन्न पायौँ त अब? स्पोरोजोइट, स्पोरोजोइट भन्न थाल्छौँ। अब हेर है, अब यो भरिन थाल्छ, थाउजन्ड्स अफ हुन्छ नि त होइन। भरिन थालेपछि चाहिँ यो ओसिस्ट चाहिँ जुन अघि हामीले बनाएको थियो, यो जुन ओसिस्ट थियो त्यो ओसिस्ट चाहिँ अब के हुन्छ? एकदम फुल अफ स्पोरोजोइट हुन्छ, जसले गर्दाखेरि के हुन्छ त्यो अब ब्रस्ट हुन्छ। के हुन्छ? ब्रस्ट। ब्रस्ट भनेको फुट्छ, ब्रस्ट हुन्छ, फुट्छ। फुटेपछि त्यो चाहिँ अब स्टोमक वालबाट निस्किएर, गट वालबाट निस्किएर के हुन्छ त अब हेमोसिलमा जान्छ। हेमोसिल भनेको यहाँ हेर है, हेमोसिल भनेको त्यो क्याभिटीमा स्टोमक के अरे गट वाल र बडी वालको बिचको क्याभिटीमा चाहिँ के हुन्छ अब त्यो बिचमा चाहिँ फ्लुइडमा चाहिँ गएर बस्छ। त्यहाँबाट त्यो कहाँ जान्छ? ट्राभल गर्दै कहाँ जान्छ? स्यालिभरी ग्ल्यान्ड, रियाल ग्ल्यान्डमा जान्छ। त्यो स्यालिभरी ग्ल्यान्डबाट चाहिँ जब मान्छेलाई टोक्छ, टोक्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ रियाल निस्केर चाहिँ त्यो केमा जान्छ त अब मान्छेभित्र इन्जेक्ट गर्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने यो यहाँबाट के छ, यो निस्केको चाहिँ के हो त? स्पोरोजोइट हो। यो निस्केको के हो? स्पोरोजोइट हो। हेर है, स्पोरोजोइट। यो स्पोरोजोइट चाहिँ कहाँ जाने भयो? हेमोसिलमा जाने भयो। हेमोसिलबाट कहाँ जाने भयो? स्यालिभरी ग्ल्यान्डमा। स्यालिभरी ग्ल्यान्डले जब मान्छेलाई टोक्न खोज्छ मस्किटोले, त्यसपछि यो ह्युमनमा एन्ट्री गर्यो। त्यही भएर स्पोरोजोइटलाई चाहिँ हामी के पनि भन्छौँ त? इन्फेक्टिभ स्टेज, इन्फेक्टिभ स्टेज भन्छौँ, किनभने यो मस्किटोबाट कहाँ सर्छ? ह्युमनमा सर्छ भनेर बुझ्नु पऱ्यो है त। ल, अब यसको अझै अलिकति सर्टकट अलिक केही नोट हेर्दाखेरि चाहिँ सेक्सुअल साइकल 10 देखि 3 हप्ताभित्रमा कम्प्लिट हुन्छ, अनि स्पोरोजोइट चाहिँ इन्फेक्टिभ स्टेज हो। अझै सर्टकटमा हेर्दाखेरि चाहिँ यहाँ हेर त, ह्युमन छ, ह्युमनलाई पहिला मच्छरले टोक्यो, टोकेपछि त्यो स्पोरोजोइट, हेरो स्पोरोजोइट चाहिँ मान्छेमा छिर्यो, मान्छेमा छिरेपछि सबभन्दा पहिला लिभरमा गयो, लिभरबाट आरबिसीमा गयो है। आरबिसीमा चाहिँ के हुन्छ? ग्यामेटोसाइट हुन्छ। त्यो ब्लड मस्किटोले टोक्यो अनि मस्किटोले लिएर गयो, त्यसपछि फिमेल एनोफिलिस मस्किटोको स्टोमकमा गयो, स्टोमकमा गएर स्पोरोजोइट बन्यो, स्पोरोजोइट चाहिँ सालिभरी ग्ल्यान्डमा गयो र सालिभरी ग्ल्यान्डबाट फेरि कहाँ गयो? ह्युमनमा गयो भनेर यसरी यो लाइफ साइकल चाहिँ के हुन्छ।